यति जुम्ला जिल्लाको गोठी चौर गाउँपालिकाको यो एउटा गोठी चौरमा आइपुगेका छौँ। यति बेला हेर्न सक्नुहुन्छ तपाईँहरूले यो गोठी चौर भन्ने कस्तो छ र कस्तो ठाउँमा अवस्थित छ भन्ने कुरा। वरिपरि पहाडै पहाड, द्यारको रुखहरू, विभिन्न प्रकारका हिमालहरू पनि छन् माथि माथि, त हिउँ परेको हिमाल पनि देखिरहेछ। हेर्नु सक्नुहुन्छ यहाँले यो भेडी, यो सरकारी कार्यालय नै हो, यो भेडी भेडा पाल्ने सरकारी भवन नै हो यो। यहाँ चाहिँ उता पारी गोठी चौर गाउँपालिकाको गाउँ पनि रहेको छ। यो रमणीय दृश्य, यो रमणीय ठाउँ चाहिँ गोठी चौर भन्ने ठाउँ चाहिँ हो। हामी चाहिँ यताबाट आएको यो रोड हुँदै, यो चाहिँ खास गरी यो डोल्पा जोड्ने रोड पनि हो यो। हेर्न सक्नुहुन्छ यहाँ भेडा चराउने ठाउँहरू यस्तो छ, पहाडहरू है। हामी चाहिँ यति बेला ठ्याक्कै भेडीबाट देखाइरहेछौँ तपाईँहरूलाई। यो चाहिँ अति सुन्दर भ्याली, एउटा एकदमै सुन्दर भ्याली नै छ भेडी चौर अनि गोठी चौर भन्ने ठाउँ आएका छौँ। अति सुन्दर ठाउँ रहेको छ यो रमणीय दृश्य। यहाँ विभिन्न प्रकारका सिरियलहरू मतलब फिल्महरूको पनि सुटिङ हुने गरेको पाइन्छ। यहाँलाई यति भन्दै हामी चाहिँ अहिलेलाई चाहिँ धन्यवाद। यति बेला गोठी चौरमा प्रवेश गरिराखेका छौँ भनेर चाहिँ यो देखायो भने साथीहरूलाई देखाउन हुन्छ होइन। हाम्रो जुम्ला सदरमुकामबाट करिब करिब 3 घन्टाको पैदल यात्रापछि हामी गोठी चौरमा चाहिँ हामी प्रवेश गर्दैछौँ भनेर यसरी चाहिँ देखाउँदै गइरहेको स्थिति छ अरे। गोठी चौर चाहिँ साँच्चीकैको चौर रहेछ यार है। ओहो क्या बवाल चौर रे।